नमस्कार साथीहरू, यहाँहरूलाई पुनः स्वागत गर्दछु यो पिडिएल च्यानलमा। साथीहरू, यो हिप रिप्लेसमेन्ट गरेको छैटौँ दिन पुगेर सातौँ दिन प्रवेश गरेको दिन यो हामी होटेलमा बसिरहेका छौँ। हाम्रो तेस्रो दिनमा नै हस्पिटलदेखि डिस्चार्ज भएर होटेलमा बसिरहेको छौँ। हाम्रो यो ड्रेन पनि निकालेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो साइडमा बोतल जस्तो झुन्ड्याएको छ, त्यो जुन सर्जरी गरेको ठाउँबाट फोहोर रगत फ्याँक्नको लागि झुन्ड्याएको छ। साथीहरू, मैले यो कन्टिन्युस प्रोग्रेस भिडियोहरू राखिराखेको छु ताकि हामी जस्तै दुर्घटना परेर फेमर हेड फेमर नेक भाँचिएपछि र त्यो नलागेपछि अथवा जोइन नभएपछि, इन्फेक्सन भएपछि जुन एभिएन हुन्छ हैन, अत्याधिक दुखाइ हुने, हिँड्न नसक्ने अवस्था आउँछ, अथवा कोरोनाको कारणले पनि एभिएन हुँदो रहेछ, अथवा जन्मजात नै एउटा खुट्टा छोटो एउटा खुट्टा लामो हुने अवस्था हुँदो रहेछ। यस्तो अवस्था हुँदाखेरि पनि यो एमआइएस टेक्निकद्वारा हिप रिप्लेसमेन्ट गर्यो भने राम्रो हुन्छ र सुधार हुन्छ र बिमारीको जीवन अथवा दिनचर्याहरू केही सरल र सहज हुन्छन् भन्ने सुनिएको छ। त्यही आशाले मैले यो भिडियोहरू राख्ने गरेको छु। साथीहरू, यो भिडियोलाई यस्तो समस्या भएका व्यक्तित्वहरू सामु पुर्याइदिनको लागि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला, सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।